नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत डाक्टर हरि गैरेसँग थ्यालेसेमियाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर हरि चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ पिडियाट्रिक्सको पिडियाट्रिक हेमाटोलोजी एन्ड अन्कोलोजी युनिटमा कार्यरत हुनुहुन्छ। डाक्टर हरिले MD in Pediatrics All India Institute of Medical Sciences, AIIMS, Rishikesh, इन्डियाबाट गर्नुभएको छ। उहाँले Fellowship in Pediatric Hematology and Oncology, Post Graduate Institute of Child Health, Noida, इन्डियाबाट गर्नुभएको छ। डाक्टर हरि पछिल्लो 2 महिनादेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Hari.
Thank you, ma'am. नमस्कार।
नमस्ते। सो आज हामी थ्यालेसेमियाको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने थ्यालेसिमिया भनेको कस्तो रोग हो त?
थ्यालेसिमिया भनेको वंशाणुगत रोग हो। हाम्रो शरीरमा रगतमा चाहिँ मुख्यतः तीन किसिमका कोषहरू हुन्छन्। एउटा पहिलो भनेको रातो रक्तकोष, जसलाई आरबिसी पनि भनिन्छ। दोस्रो डब्लुबिसी भन्छ, भनेको सेतो रक्तकोष, र तेस्रो प्लेटलेट्स। प्लेटलेट्सले चाहिँ रगत जमाउने काम गर्छ। डब्लुबिसीले रोगसँग लड्ने, कीटाणुसँग लड्ने र शरीरलाई प्रोटेक्ट गर्ने काम गर्छ भने यो रातो रक्तकोषले चाहिँ के गर्छ भने हाम्रो शरीरको खाद्य तत्त्व तथा अक्सिजनको मात्रा चाहिँ शरीरको विभिन्न कोषहरूमा पुर्याउने गर्छ। यस थ्यालेसिमिया भन्ने रोगमा चाहिँ हाम्रो रातो रक्तकोषको बन्ने प्रक्रियामा मुख्य समस्या हो। रातो रक्तकोष बन्दा हेमोग्लोबिन भन्ने एउटा तत्त्व हुन्छ, जुन चाहिँ हेम र ग्लोबिन भन्ने प्रोटिन मिलेर बनेको हुन्छ। यो ग्लोबिन बन्नलाई दुईवटा अल्फा चेन र दुईवटा बिटा चेन ले चाहिँ बनेको हुन्छ। यो थ्यालेसिमिया भन्ने रोगमा यो ग्लोबिन जुन दुईवटा बिटा चेन जुन छ, त्यो बिटा चेनको बन्ने प्रक्रियामा अवरुद्ध भएर अल्फा चेन मात्रै हुँदा यो हेमोग्लोबिन र आरबिसी चाहिँ बन्ने प्रक्रियामा समस्या भइदिन्छ र जुन रातो रक्तकोष सही मात्रामा बन्न सक्दैन। अर्को बनेका रातो रक्तकोष पनि सही समयसम्म टिकिरहन सक्दैन र छिटो छिटो टुट्ने हुन्छ। यसले गर्दा शरीरमा सिभियर एनिमिया अथवा रक्त अल्पता हुन्छ।
हजुर, अनि थ्यालेसिमिया रोग लाग्नुको मुख्य कारण चाहिँ के हो त?
थ्यालेसिमिया भनेको कुनै सरुवा रोग होइन। यो चाहिँ बच्चाले जन्मजातै लिएर आएको हुन्छ। यसमा चाहिँ यो चाहिँ बुवा आमाको जिनबाट सर्ने रोग हो। जस्तो हाम्रो कुनै पनि एउटा गुण बन्नको निम्ति एउटा बाबाको गुण, एउटा बाबाको जिन र एउटा मम्मीको जिन भनेको आमाको जिन आएको हुन्छ। त्यसमध्ये यदि दुवै जिनमा खराबी छ भने चाहिँ थ्यालेसिमियाको अवस्था आउने हो। तर एउटा मात्रै जिन छ भने, जस्तो आमामा बुवामा एउटा मात्रै जिन हुँदाखेरि उहाँहरूमा असर देखिँदैन, उहाँहरूले क्यारियर भनिन्छ। दुवै जिनमा खराबी हुँदा थ्यालेसिमिया रोग लाग्ने हो।
हजुर, अनि डाक्टर हरि, थ्यालेसेमियाका प्रकारहरू चाहिँ के के हुन्छन् त?
धेरैजसो थ्यालेसिमियाको प्रकार भन्दाखेरि पहिलो त मैले दुईवटा अल्फा र बिटा चेनको कुरा गरेँ। अल्फा चेनमा समस्या हुँदा अल्फा थ्यालेसिमिया भनिन्छ भने बिटा चेनमा समस्या हुँदा बिटा थ्यालेसिमिया भनिन्छ। हाम्रो सामान्य जनमानसमा जुन थ्यालेसिमिया भनेर चिन्नुहुन्छ धेरैजनाले, त्यसमा बिटा थ्यालेसिमिया अत्यधिक कमन भएको हो। बिटा थ्यालेसिमियामा पहिले चाहिँ थ्यालेसिमिया मेजर र थ्यालेसिमिया माइनर भन्ने गरिन्थ्यो भने आजकल चाहिँ रगत चढाइरहनु पर्ने ट्रान्सफ्युजन डिपेन्डेन्ट थ्यालेसिमिया एउटा प्रकार हुन्छ भने अर्को चाहिँ ट्रान्सफ्युजन इन्डिपेन्डेन्ट, जसलाई चाहिँ रगत चाहिँ दिइरहनु पर्दैन तर थ्यालेसिमियाको समस्या छ, त्यो दुई किसिमको भनेर अहिले चाहिँ नयाँ डेफिनेसन आएको छ। त्यो दुई प्रकार हुन्छ।
हजुर, अनि बच्चा जन्मिएपछि चाहिँ यसका लक्षणहरू कहिलेदेखि र कसरी चाहिँ देखा पर्छन्?
हाम्रो बच्चा आमाको पेटभित्र हुँदा र सुरुको पहिलो 6 महिनामा चाहिँ फिटल हेमोग्लोबिन भन्ने हुन्छ। फिटल हेमोग्लोबिन भनेको दुईवटा अल्फा चेन र दुईवटा गामा चेन, यसमा चाहिँ बिटा चेनको हुँदैन, गामा चेनले बनेको हुन्छ।
त्यस कारणले बिटा चेनमा समस्या भए तापनि यो फिटल हेमोग्लोबिनले सुरुको 6 महिना जस्तो चाहिँ त्यति समस्या गर्दैन। बिस्तारै बच्चा जब 5-6 महिनाको हुन्छ उसको रगतको कमी हुन थाल्छ। त्यस कारणले बच्चा चाहिँ सेतो देखिने, कमजोर देखिने, अनि उसको चाहिँ हुनुपर्ने आवश्यक ग्रोथ नहुने, वेट गेन नहुने, त्यस पछाडि उसको पेट अलिकति फुलेको जस्तो देखिने। फुल्नुको कारण चाहिँ मुख्यतः यो हाम्रो देब्रे साइडमा फियो हुन्छ, त्यो बढ्नु मुख्य समस्या हो। त्यस कारणले पेट फुलेको जस्तो देखिने। अनि हाम्रो अनुहार चाहिँ एउटा टिपिकल टर्म चाहिँ चिपमङ्क फेसिस भन्छ। त्यो भनेको हाम्रो अनुहारको हड्डीहरू चाहिँ हाम्रो रगत कमी भए भएर रगत बन्ने हड्डीभित्र हो। त्यस कारणले अनुहारका हड्डीहरू पनि फुल्ने, एक्सपान्ड हुन, उसले मेहनत गर्दा अनुहारको हड्डी पनि फुल्न खोज्छ। त्यसले गर्दा सामान्य अनुहारभन्दा अलिकति बेग्लै अनुहार देखिन थाल्छ। त्यस्ता यी लक्षणहरू चाहिँ बच्चामा देखिन सक्छ।
हजुर, अनि थ्यालेसिमिया कसरी पत्ता लगाउन सकिन्छ त, के जानकारी दिनुहुन्छ कि?
थ्यालेसिमिया सर्वप्रथम त बच्चा एकदमै सेतो भएर आएको हुन्छ, उसको रगतको कमी हुन्छ। पहिलोचोटि चिकित्सकले टेस्ट गर्ने भनेको सिबिसी भन्ने जाँच गरिन्छ, जसमा हेमोग्लोबिन कमी देखिन्छ। त्यसमा अब पेरिफेरल स्मियर गऱ्यौँ भने हामीले न्युक्लिएटेड आरबिसिसहरू त्यस्ता त्यस्ता रिपोर्टहरू देखिन्छ। मुख्य टेस्ट भनेको हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस या एचपिएलसी भन्ने टेस्टबाट हाम्रो रोगको अवस्था थाहा हुन्छ। तर कतिपय अवस्थामा सानो बिरामी चाहिँ नजिकको स्वास्थ्य संस्थामा जाँदा रगत कमी देखिएर रगत चढाइसकेको अवस्था हुन्छ। त्यस्तो चढाइसकेको अवस्थामा यो एचपिएलसीको टेस्टले पनि सही हामीलाई जानकारी नदिन सक्छ। त्यस्तो केसमा चाहिँ हामीले जेनेटिक स्टडीहरू गरेर, जेनेटिक टेस्ट गरेर जे म्युटेसन छ त्यो डिटेक्ट गरेर पनि थ्यालेसिमिया पत्ता लगाउन सक्छ।
थ्यालेसेमियाको उपचार पद्धतिहरू, ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ के के हुन् त, केही जानकारी दिनुहुन्छ कि?
सर्वप्रथम त थ्यालेसिमियामा रगत नै नबन्ने भएको भएर उनीहरूलाई चाहिँ रगत चढाइरहनु पर्ने चाहिँ प्रथम उपचार पद्धति हो। रगत चढाउने भनेको चाहिँ सामान्य भाषामा एक दुईचोटि चढाउँदा चाहिँ त्यसमा धेरै समस्याहरू हुँदैन, तर सधैँभरि रगत चढाउनु पर्ने समस्यामा चाहिँ त्यसमा कस्तो रगत चढाउने, कति समय चढाउने, कति फ्रिक्वेन्टली चढाउने अनि कति मात्रामा चढाउने, त्यसपछि के के ख्याल गर्ने भन्ने विभिन्न कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो सुरुमा चाहिँ रगत चाहिँ हामीले मेजर ब्लड ग्रुप भनेर ब्लड ग्रुपिङ गरिरहेको हुन्छौँ। धेरै बिरामीमा ए, बी र ओ अनि एबी मात्रै जानकारी हुन्छ, तर थ्यालेसिमिया भएको बिरामीमा चाहिँ एक्सटेन्डेड क्रस म्याचिङ भन्छ।
हजुर।
त्यसमा चाहिँ माइनर ग्रुपहरू पनि चेक गर्नुपर्ने हुन्छ र सकेसम्म त्यो माइनर पनि मिलेको टेस्ट रगत चाहिँ चढाइनुपर्छ।
ए
अनि चढाउने मात्रा भनेको चाहिँ फेरि 15देखि 20 एमएल प्रति किलो भनेको एउटा 10 किलोको बच्चामा 200 एमएलसम्म चढाउनु पर्ने हुन्छ। जस्तो अब उसको बच्चाको तौल बढ्दै गयो भने एकपटकमा एक पोकाले नपुग्न सक्छ। त्यही भएर एक पोका चढाइयो अब पुग्यो भनेर घर जानु हुँदैन भने त्यो चाहिँ चिकित्सकले कति दिने भन्ने त्यो निर्णय गर्नुहुन्छ होइन। भनेको एउटा राम्रो वयस्कमा एकैपटकमा 2 पोकासम्म हामीले चढाउनु पर्ने हुनसक्छ। अर्को चाहिँ हामीले चाहिँ कसरी चढाउने भन्दा खासमा ब्लड ब्याङ्कमै यो हाम्रो ल्युको डिप्लेटेड प्रोडक्ट चढाउने भन्छ।
हजुर।
भनेको ल्युकोसाइट जुन हाम्रो डब्लुबिसी छ ब्लडमा त्यो चाहिँ कमी हुनुपर्ने हुन्छ, नत्र त्यसले रियाक्सन गर्ने सम्भावना बढी हुन्छ। त्यस्तो डिप्लिसन चाहिँ एउटा त ब्लड ब्याङ्क लेभलमा गरिन्छ, अर्को चाहिँ पेसेन्टलाई हस्पिटलमा ब्लड चढाउने क्रममै एउटा फिल्टर पाइन्छ छुट्टै। थ्यालेसिमियाको बिरामीलाई फिल्टर भएको जोडेर मात्रै ब्लड चढाउनु पर्ने हुन्छ सकेसम्म। अहिले हामीसँग धेरै ठाउँमा उपलब्ध नभएको हुनाले थ्यालेसिमियाका बिरामीले यत्तिकै नै चढाइरहेको देखिरहेको हुन्छौँ, तर आइडियल्ली गर्नुपर्ने चाहिँ थ्यालेसिमियाको फिल्टर लगाएर मात्रै ब्लड चढाउनु पर्ने हो। अर्को चाहिँ अर्कोचोटि कहिले चढाउने भन्ने कुरा हुन्छ। त्यो भनेको त्यसको लागि चाहिँ चढाउनु भन्दा अगाडि हेमोग्लोबिन कति छ भन्ने हेर्नुपर्छ र हाम्रो टार्गेट चाहिँ जहिले पनि चढाउनुभन्दा अगाडिको हेमोग्लोबिन 9.5देखि 10.5सम्म हुनुपर्छ।
हजुर।
यदि त्योभन्दा कम छ भने हाम्रो फियो सुन्निने अथवा वृद्धि विकास नहुने ती समस्याहरू हुन्छन्। त्यही भएर 8-9 रहेछ चढाउनु पर्दैन भनेर निर्णय गर्ने होइन कि 9.5भन्दा कमी छ भने हरेक अवस्थामा चढाउनु पर्ने हुन्छ।
त्यस्तै अब यो पहिलो भयो रगत चढाउने प्रक्रिया। यसको मुख्य उपचार चाहिँ यो चाहिँ उसको चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट नै हो। यो चाहिँ क्युरेटिभ उपचार हो।
हजुर
एकचोटि ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ बिरामी पुरा निको हुन्छ। त्यसबाहेक अहिले नयाँ उपचार विधिहरू आइसकेका छन्। केही केही चाहिँ बच्चाहरूमा टेस्ट हुँदैछ। केही दबाईहरू छन् जस्तो लुस्पाटासेप्ट भन्ने एउटा ट्रिटमेन्ट आइसकेको छ। अर्को चाहिँ धेरै सेन्टरहरूमा अहिले ट्रायल फेजमा चाहिँ जेनेटिक जिन थेरापीहरू पनि हुँदैछन्। त्यो बिस्तारै नेपालमा पनि आउला।
हजुर हजुर। डाक्टर हरि, यसरी लामो समयसम्म रगत चढाइरहँदा बिरामीको शरीरमा चाहिँ कस्ता कस्ता जटिलता वा दीर्घकालीन समस्याहरू देखा पर्न सक्छन् त?
मुख्यतः के बुझ्नुपर्छ भने हाम्रो शरीरमा आइरन भन्ने चिज हुन्छ, जुन हामीले हाम्रो शरीरमा एकचोटि छिरिसके पछाडि हाम्रो शरीरबाट आइरन निकाल्ने पद्धति नै छैन। हाम्रो शरीरले कसरी आइरन कन्ट्रोल गर्छ भने शरीरमा चाहिँ हामीले खाएको खाद्य तत्त्वबाट जति चाहिन्छ त्यति लिन्छ, अरू सम्पूर्ण आइरन चाहिँ हाम्रो दिशाबाट निस्केर जान्छ, उसले पच्दैन, निस्किँदैन।
हजुर
अब यसमा हाम्रो थ्यालेसिमियामा के समस्या हुन्छ भने हामीले चाहिँ रगत चढाइन्छ, बिरामीलाई बारम्बार चढाइन्छ, त्यो रगतमा आइरन हुन्छ। अब त्यो जुन हाम्रो कन्ट्रोल गर्ने जुन आन्द्रामा पच्ने क्रममा कन्ट्रोल मेकानिजम थियो त्यो चाहिँ हामीले बाइपास गऱ्यौँ, सिधै रगतमा गयो। त्यो हुँदा हाम्रो शरीरमा आइरन डिपोजिट हुन्छ, आइरनको मात्रा अत्याधिक हुन्छ। त्यो कहाँ कहाँ गएर बस्न सक्छ भन्दा मुख्यतः लिभरमा, अर्को चाहिँ हाम्रो मुटुमा, अनि हाम्रो हर्मोनका ग्रन्थीहरूमा पनि त्यसले समस्या ल्याउँछ। त्यस कारणले मुटुका बिस्तारै सुरुको 8देखि 10 वर्षसम्म चाहिँ बच्चालाई रगत चढाउने, त्यसबाहेक खासै समस्या आइरहेको हुँदैन। तर बिस्तारै बिस्तारै उसलाई मुटुका समस्याहरू देखिन थाल्छ, लिभरमा समस्या आउन थाल्छ, उसको चाहिँ जुन प्युबर्टी नआउने, हर्मोनका गडबडीहरू हुने, त्यस्ता त्यस्ता समस्याहरू आउन सक्छ। र बिस्तारै 20देखि 30 वर्षको उमेर कट्दै जाँदा त्यो आइरनको मात्रा अत्याधिक हुनाले यदि उपचार गरिएन भने उनीहरूको जीवन नै समस्यामा पर्नेसम्म हुनसक्छ।
हजुर। हाम्रो चितवन मेडिकल कलेजमा थ्यालेसेमियाका बिरामीहरूको लागि के कस्ता सेवा सुविधा उपलब्ध छन्?
मैले अघि नै भने थ्यालेसेमियामा रगत चढाउने मात्रै होइन, कसरी, कति, कहिले, के के प्रयोग गरेर ती सम्पूर्ण कुरा ध्यान दिनुपर्ने हुन्छ, जुन सामान्य सामान्य सेन्टरहरूमा त्यो गरिँदैन।
हजुर
त्यसको लागि विशेषज्ञको परामर्श चाहिन्छ, कसरी दिने, के के दिने, फिल्टरहरूदेखि लिएर सम्पूर्ण कुरा भयो, ती सबैको हामीसँग विशेषज्ञको परामर्श उपलब्ध छ पहिलो त। दोस्रो, आइरन जुन बढ्ने कुरा गरेको थिएँ मैले, त्यसको लागि जुन टेस्ट गरिन्छ, फेरिटिन भन्ने टेस्ट गरिन्छ। 10 वर्ष उमेर बढिसकेपछि एमआरआईको T2 star MRI भन्ने स्पेसल किसिमको एमआरआई गर्नुपर्ने हुन्छ। त्यो सुविधा पनि हामीले बिस्तारै ल्याउँदैछौँ। त्यसबाहेक फेरिटिनको जाँच त हामीसँग उपलब्ध नै छ।
हजुर
कतिपय ल्याबहरूमा फेरिटिनको एउटा मात्रा कटिसके पछाडि त्योभन्दा अधिकतम देखाउनै नसक्ने अवस्था हुन्छ भने त्यो हामीले एक्ज्याक्ट फेरिटिनको रिपोर्ट पनि निकाल्न सक्ने छ। त्यसबाहेक हामीले चाहिँ अब एउटा बच्चा त जन्मिसक्यो, अब अर्को बच्चा चाहनुहुन्छ मातापिताले भने उनीहरूलाई कस्तो किसिमको जेनेटिक काउन्सिलिङ दिने, यदि बच्चा बसिसक्यो भने त्यसमा समस्या छ कि छैन पत्ता लगाउने टेस्टहरूदेखि लिएर ती सम्पूर्ण कुरा सुविधा उपलब्ध छ। यदि त्यसबाहेक मातापिताले खर्च गर्न सक्नुहुन्छ, अलिकति सुविधा छ भने चाहिँ उहाँहरूले बोन म्यारो ट्रान्सप्लान्टको विधि अपनाउन चाहनुहुन्छ भने त्यसको लागि हामीले सम्पर्क गराइदिने जहाँ उपलब्ध छ। अहिले भर्खरै चाहिँ हामीमा यो उपलब्ध छैन, निकट भविष्यमा हामीले त्यो पनि ल्याउन खोजौँला।
हजुर
तर जहाँ अहिले उपलब्ध छ उहाँसँग सम्पर्क गराइदिएर उहाँहरूलाई सजिलो बनाइदिनेसम्म यो सम्पूर्ण सुविधा हामीले दिन सक्छौँ।
हजुर। अन्त्यमा मैले डाक्टर हरिलाई के सोध्न चाहेँ भने थ्यालेसिमिया रोगबाट बच्ने उपाय चाहिँ के हो?
मैले अघि नै भने यो चाहिँ आमा या बुवाको जिनबाट सर्ने भएको भएर एकचोटि आइसकेपछि हामीले बचाउन सक्दैनौँ। तर यसको रोकथाम भनेको पहिलो त बिहे गर्ने बेलामा नै, जस्तो हामीले के बुझ्नुपर्छ भने यो थ्यालेसिमियाको क्यारियर भन्ने नि मैले अघि, त्यो स्टेट भनेको लगभग 100 जनाको टेस्ट गर्दा 2देखि 4 जना यहीँ पनि हामीले एउटा सेन्टरमा 100 जना जम्मा गऱ्यौँ भने 2देखि 4 जना क्यारियर हुन्छ, त्यति कमन छ यो कुरा चाहिँ।
हजुर हजुर
त्यही भएर बिहे गर्नु अगावै क्यारियर स्टेट टेस्ट गर्नु सबैभन्दा उपयुक्त हुन्छ। र यदि दुवैजना क्यारियर छन् भने चाहिँ बिहे नगर्नु पहिलो उपयुक्त कुरा।
यदि कदाचित बिहे भइहाल्यो पछि थाहा पायौँ भने बच्चा बसिसके पछाडि 10 देखि 12 हप्ताको बिचमा चाहिँ हामीले कोरियोनिक भिलस स्याम्पलिङ भन्ने एउटा टेस्ट गर्न सक्छौँ, जसबाट चाहिँ त्यो बच्चामा के छ, समस्या छ कि छैन भन्ने पत्ता लगाउन सक्छौँ। या अझै ढिलो भयो भने 16देखि 20 हप्तासम्ममा एमनियोसेन्टेसिस भन्ने टेस्ट गर्न सकिन्छ। त्यसबाट एउटा बच्चाको जेनेटिक मेटेरियल ल्याएर टेस्ट गरिन्छ। त्यो टेस्ट गरेर चाहिँ यदि थ्यालेसिमिया रहेछ बच्चामा भने चाहिँ आमा बुवालाई चाहिँ उहाँहरूलाई विकल्प दिइन्छ कि उहाँहरूले बच्चा राख्न चाहनुहुन्छ या चाहनुहुन्न। त्यो उहाँहरूको निर्णय अनुसार यदि बच्चा राख्न चाहनुहुन्न भने त्यो बच्चाको एबोर्सन गरिन्छ। यसरी चाहिँ बच्चा जन्मिनेभन्दा अगाडि नै हामीले पत्ता लगाउनु पर्ने हुन्छ। एकचोटि जन्मिसकेपछि चाहिँ यसलाई रोकथाम गर्न सकिँदैन।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर थ्यालासेमियाको बारेमा जानकारी दिनुभएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर हरिलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you ma'am, नमस्कार।